आजको राशिफल। आज मिति 2082 साल चैत महिनाको 24 गते मङ्गलबार, तदनुसार 2026 अप्रिलको 7 तारिक मेषदेखि मीनसम्मको 12 राशिका लागि आजको दिन कस्तो रहनेछ सबै कुराको जानकारी लिएर उपस्थित भएको छु। दैनिक झैँ आज पनि यहाँहरूका लागि पञ्चाङ्ग, राहुकाल, आज कुन क्षेत्र राम्रो, शुभ अङ्क, शुभ कलर, भाग्य प्रतिशत सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गर्नेछु। आउनुहोस्, ढिला नगरिकन पञ्चाङ्गको साथमा शुभारम्भ गरौँ। हजुरहरू धैर्य धारण गरेर सुन्नुहोला। पञ्चाङ्गका साथमा हामी राशिफल खण्ड श्रवण गर्नेछौँ 12 राशिका लागि र अन्तिममा 12 बेला आज कुन बेलादेखि कुन बेलासम्म कस्तो समय रहनेछ, 24 घण्टा को बीचमा कुन कुन समय कुन कुन कस्तो कस्तो रहनेछ सबै जानकारी यहाँहरूलाई हामीले प्रस्तुत गर्दै आएका छौँ। धैर्य धारण गरेर सुन्नुहोला। कमसेकम पञ्चाङ्ग श्रवण गर्नुभयो भने एकदमै राम्रो हुनेछ। यो कुरा हजुरहरूले बुझेर अगाडि बढ्नुहोला। आज चैत महिनाको 24 गते आज मङ्गलबार रहेको छ। बारको मालिक देवता हुनुहुन्छ भगवान मङ्गल ग्रह। तपाईँले विशेष कामहरू गर्दै हुनुहुन्छ आजको दिनमा भने भगवान मङ्गललाई स्मरण गर्न सक्नुहुनेछ र हनुमानजीलाई स्मरण गरेर आजको कार्य सुरुवात थालनी गर्नुभयो भने दिन एकदमै राम्रो हुन सक्छ। अप्रिलको 7 तारिक आज रहेको छ 2026। बिहान सूर्योदय 5:50 हुनुहुनेछ। सूर्यास्त बेलुकाको 6:24 हुनुहुनेछ। दिनमान रहेको छ 12 घण्टा 34 मिनटको, रात्रिमान रहेको छ 11 घण्टा 25 मिनटको। आज अग्निरुद्री दुईटै जुरेको छ। घरमा केही हवन सवन केही गराउँदै हुनुहुन्छ, विशेष कर्महरू गराउँदै हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो रहेको छ। तपाईँहरूले गराउन सक्नुभयो। अग्नि पनि जुरेको छ, रुद्री पनि जुरेको छ आजको दिनमा। रौद्र नाम गरेको संवत्सर उत्तरायण वसन्त ऋतु चैत्र महिना चलिरहेको छ भने सौरमान अनुसार चान्द्रमान अनुसार चाहिँ वैशाख कृष्ण पक्षको आज पञ्चमी तिथि 21 घडी 55 पला मङ्गलबार, नक्षत्र ज्येष्ठा नक्षत्र 55 घडी 40 पला, व्यतिपात नाम गरेको योग 22 घडी 47 पला, विशेष गरेर करण अन्तर्गत तैतिल नाम गरेको करण रहेको छ। सूर्य मीन राशिमा, देवगुरु मिथुन राशिमा र वृश्चिक राशिमा चन्द्रमा गोचर गरिरहनु भएको छ। वृश्चिक राशिमै गोचर गर्नुभएको चन्द्रमाको आधारमा तपाईँको लागि आज कस्तो रहनेछ हामी सामान्य चर्चा परिचर्चा गर्नेछौँ र विस्तृतमा हेराउनको लागि भने हजुरहरूले जन्मकुण्डली हेराउन सक्नुहुनेछ, आफ्नो बारेमा सबै कुराहरू बुझ्न सक्नुहुनेछ। 50% डिस्काउन्टका साथमा हजुरहरूको सेवा हामीले प्रदान गरिरहेका छौँ। समय बुकिङ गराएर हजुरहरूले हामीसँग प्रत्यक्ष भिडियो कल, अडियो कल मार्फत कुराकानी गरेर सबै जिज्ञासाहरू राख्न सक्नुहुनेछ, सबै कुराहरू सोध्न सक्नुहुनेछ भन्दै मेष राशिका लागि आज अपुरा कामहरू पुरा हुने दिनका रूपमा रहेको देखिन्छ। स्वास्थ्य स्थितिमा अलिकति सावधानी अपनाउनु पर्नेछ। गोप्य कुराहरू अरूलाई नभन्नुहोला, आफूभित्र भएका कुराहरू अरूलाई नसुनाउनुहोला। धैर्यताको साथमा अगाडि बढ्नुहोला। परिवारलाई साथ सहयोग दिएर अगाडि बढ्नुहोला। शुभ अङ्क आजको लागि 2, शुभ रङ आजको लागि रातो। हनुमानजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 61%। वृष राशि। अब वृष राशि हेर्ने गर्नुभएको छ भने आजको दिन वृष राशिका लागि एकदमै राम्रो दिनका रूपमा रहेको देख्न सकिन्छ। व्यापारी वर्गका लागि एकदमै राम्रो, व्यापार गर्नुभएको छ भने व्यापारी वर्गका लागि, अझ आफ्नै व्यापार गर्नेहरूका लागि त एकदमै राम्रो हुन सक्छ। नयाँ जोस जाँगर तपाईँमा वृद्धि हुनेछ, साथ सहयोग तपाईँलाई मिल्नेछ। आँट साहस र धैर्यताको साथमा अगाडि बढ्नुहोला, एकदमै दिन राम्रो हुनेछ। शुभ अङ्क आजको लागि 6, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। सरस्वती मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। मिथुन राशि। मिथुन राशिका लागि भने आज शत्रुवर्गबाट अलिकति बच्नुपर्नेछ। तपाईँले गर्न खोज्नुभएको काममा अलिकति खुट्टा तान्नेहरू अलिकति बन्न सक्छन्। दैनिक जीवनमा अलिकति उतार चढावहरू हुन सक्ने यात्राहरूका योगहरू आज बनिरहेको छ। सामान्य यात्राहरू तपाईँको हुन सक्छ र सामान्य सामानहरू चाहिँ हराउन सक्ने सम्भावनाहरू पनि रहेका कारणले गर्दा अलिकति सतर्कता अपनाएर अगाडि बढ्नुहोला। आजको लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा उत्तर दिशा। विदेशमा हुनुहुन्छ भने एकदमै राम्रो। धन्वन्तरी भगवानलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 81%। कर्कट राशि। तपाईँको कर्कट राशि हो भने आज विद्यार्थीवर्गका लागि एकदमै राम्रो दिन रहेको छ। जस्तो कुनै पनि प्रतियोगिताहरूमा भाग लिन जाँदै हुनुहुन्छ, इन्टरभ्यूहरू दिन जाँदै हुनुहुन्छ भने एकदमै राम्रो दिन रहन सक्छ। अन्तर्वार्ताहरूका लागि एकदमै राम्रो, आत्मसन्तुष्टिका कामहरू तपाईँले गर्न सक्नुहुनेछ। आजको लागि भाग्य अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान रामचन्द्रलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। सिंह राशि। सिंह राशिका लागि आज घर परिवारमा साथ सहयोग तपाईँलाई मिल्नेछ। घर परिवारमा विशेष गरेर पारिवारिक वातावरणमा तपाईँको दिन व्यतीत हुनेछ र सामान्यतया मन अत्यन्तै प्रसन्न रहनेछ। भावनात्मक रूपमा अत्यन्तै बलियो बन्नुहुनेछ। पारिवारिक रूपमा पनि अत्यन्तै बलियो तपाईँ बन्नुहुनेछ। आजको लागि शुभ अङ्क रहेको छ 2 अङ्क, शुभ रङ रहेको छ निलो रङ, शुभ देवता हुनुहुन्छ लक्ष्मी मातालाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ कन्या राशि। कन्या राशि तपाईँको हो भने आज विशेष गरेर सङ्कल्प शक्ति अत्यन्तै हुनेछ। भाइ बहिनीको साथ सहयोग तपाईँलाई मिल्नेछ। लेखनको क्षेत्रमा हुनुहुन्छ भने पनि एकदमै राम्रो र प्रयास गरे अनुसारको निर्णयहरू लिनका लागि, प्रयास गरे अनुसारको, दुःख गरे अनुसारको प्रतिफल पनि राम्रो मिल्ने स्थितिहरू आज बनेको छ। शुभ अङ्क रहेको छ 3, शुभ रङ रहेको छ निलो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। आज तपाईँले ब्रह्माजीलाई स्मरण गर्नुहोला, दिन राम्रो हुनेछ। भाग्य प्रतिशत रहेको छ 92%। तुला राशि, तपाईँको तुला राशि हो भने तुला राशिका जातकहरूका लागि बोलीको राम्रो प्रभाव पर्ने स्थितिहरू आज बनेको छ। बचत गर्ने बानी छ भने आजको दिन राम्रो हुनसक्छ। आर्थिक दृष्टिकोणले एकदमै राम्रो हुनेछ। आँखा कमजोरी छ, आँखामा चस्मा लगाउने या चाहिँ आँखाको अलिकति कमजोरीपन छ भनेदेखि चाहिँ आज अलिकति पानीहरू खानुहोला। अलिकति आँखासँग सम्बन्धित समस्या हुनेहरूका लागि अलिकति नकारात्मक रहन सक्छ र पारिवारिक वातावरण चाहिँ राम्रो हुनसक्छ र दिनको उत्तरार्धको समय प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि सकारात्मक हुनसक्छ र शेयर बजारमा हुनुहुन्छ भने पनि आजको दिन तपाईँहरूका लागि राम्रो हुने स्थितिहरू बनेको छ। शुभ अङ्क 3, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। आज तपाईँले भगवान शिवजीलाई स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 82%। कुरा गरौँ वृश्चिक राशि। तपाईँको वृश्चिक राशि हो भने आजको दिन सामान्यतया व्यक्तिगत रूपमा तपाईँले कुनै पनि निर्णयहरू लिनु परेको छ भनेदेखि आजको दिन तपाईँहरूका लागि राम्रो हुनसक्छ। निर्णयहरू लिने खण्डमा जस्तो सामान्य भावनात्मक रूपमा अलिकति कमजोरीपन आउन सक्छ र कुनै पनि सम्बन्धहरू, प्रेम सम्बन्ध होस् या चाहिँ कुनै पनि सम्बन्धहरूमा अलिकति खडबडीहरू हुन सक्ने, अलिकति मनमुटावहरू हुन सक्ने, द्वन्द्वहरू हुन सक्ने सम्भावना रहेको छ र सामान्य वैचारिक द्वन्द्वहरू हुन सक्छ। अलिकति विचार पुर्याएर अगाडि बढ्नुहोला। र आज सामान्यतया आफ्नो कल्याणको लागि तपाईँले विशेष कामहरू पनि गर्न सक्ने स्थितिहरू चाहिँ बनेको छ। आजको लागि शुभ अङ्क रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ रातो रङ, शुभ दिशा रहेको छ उत्तर दिशा। शिवजीलाई स्मरण गर्नुहोला, राम्रो हुनेछ। कुरा गरौँ धनुराशि। धनुराशिका लागि आज सामान्यतया खर्चमा अलिकति नियन्त्रण गर्नुपर्छ। तपाईँको खर्चहरू बढ्न सक्ने सम्भावनाहरू रहेको छ। टाढाको यात्राहरू गर्दै हुनुहुन्छ भने अलिकति भगवान शिवजीलाई स्मरण गरेर मात्र यात्राहरू गर्नुहोला। एकान्तमा बस्नुहोला, सकेसम्म आनन्दमा रहनुहोला। आजको दिन जति धेरै तपाईँले आत्मगौरवको महसुस गर्नुभयो त्यति नै तपाईँले सामान्य कुराहरूबाट पनि विशेष प्रसन्न हुन सक्ने सम्भावनाहरू रहेको दिन भएको आजको कारणले गर्दाखेरि तपाईँहरू प्रसन्न हुन सक्नुभयो र साथीभाइको साथ सहयोग पनि तपाईँलाई मिल्ने भयो। आज बोलीको चाहिँ नकारात्मक प्रभाव पर्न सक्छ दिनको उत्तरार्धमा। शुभ अङ्क 4 रहेको छ, शुभ दिशा रहेको छ उत्तर दिशा। भगवान शिवजीलाई नै स्मरण गर्नुहोला। भाग्य प्रतिशत रहेको छ 91%। मकर राशि। आज मकर राशिका जातकहरूका लागि सामान्यतया आत्मवृद्धि सकारात्मक हुने देखिन्छ। सकारात्मक भावहरू, सकारात्मक सोचहरू आउन सक्छ। लक्ष्य प्राप्तिका लागि तपाईँले धेरै दुःख गर्नु पर्दैन, अवसरहरू पाउन सक्नुहुनेछ। इच्छा गरे अनुसारको कामहरू तपाईँले प्राप्त गर्न सक्नुहुनेछ। साथ सहयोग तपाईँलाई सबैको मिल्नेछ। विदेशमा हुनुहुन्छ भने आजको दिन एकदमै राम्रो हुनेछ। भाग्य प्रतिशत आजको रहेको छ 91%। निलो अङ्क राम्रो रहेको छ, निलो रङ तपाईँको लागि राम्रो। शुभ अङ्क रहेको छ 5 अङ्क। कुम्भ राशि। कुम्भ राशि तपाईँको हो भने लक्ष्य प्राप्तिका लागि तपाईँले सङ्घर्ष गरिरहनु भएको छ भने त्यति धेरै सङ्घर्ष गरे अनुसारको आजसम्म प्राप्त नभएका चिजहरू पनि तपाईँले आज प्राप्त गर्न सक्नुहुनेछ। कार्यक्षमतामा वृद्धि हुनेछ, जिम्मेवारीहरू थपिन सक्छ र साथीभाइमा चाहिँ केही मनमुटावहरू हुन सक्ने सम्भावना रहेका कारणले गर्दा अलिकति सतर्कता अपनाउनु पर्नेछ। आजको दिन समग्रमा राम्रै रहेको छ। शुभ अङ्क 6, शुभ रङ कालो, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान सूर्यलाई स्मरण गर्नुहोला। ओम घृणी सूर्याय नमः मन्त्र जप्नुहोला। भाग्य प्रतिशत रहेको छ 89%। मीन राशि। कुरा गरौँ मीन राशि। आज मीन राशिका लागि सामान्य यात्राहरू गर्दै हुनुहुन्छ भने एकदमै राम्रो। अध्यात्ममा लाग्नेहरूका लागि अझ राम्रो हुनेछ। विशेष गरेर वाणिज्य व्यापारको क्षेत्रबाट विशेष मनज्ञ लाभहरू लिन सक्नुहुनेछ। आफ्नै कुनै पनि सुक्खा पदार्थहरूको व्यापार गरिरहनु भएको छ भने यहाँहरूका लागि आजको दिन एकदमै राम्रो। विदेशमा हुनुहुन्छ भने पनि सुक्खा पदार्थहरूसँग सम्बन्धित काममा संलग्न हुनेहरूका लागि आजको दिन विशेष राम्रो रहन सक्ने स्थितिहरू बनेको छ। शुभ अङ्क आजको लागि रहेको छ 3 अङ्क, शुभ रङ रहेको छ पहेँलो रङ, शुभ दिशा रहेको छ दक्षिण दिशा। भगवान नारायणलाई नै स्मरण गर्नुहोला। ओम नमो भगवते वासुदेवाय यही मन्त्र जप्नुहोला, दिन राम्रो हुनेछ। पक्कै पनि अब हामी कुरा गर्नेछौँ आजको बार बेलाको। बिहान 5:50बाट 7:24 रोग समय रहनेछ भने बिहान 7:24बाट 8:58सम्म उद्वेग समय, 8:58बाट 10:32सम्म चर समय, 10:32बाट 12:06सम्म दिउँसोको 12:06सम्म लाभ समय, 12:06बाट 1:40सम्म अमृत समय, 1:40बाट 3:14सम्म काल समय, 3:14बाट दिउँसोको 4:48सम्म शुभ समय, 4:48बाट 7 बजेर मिनटसम्म रोग समय, 7:49 बेलुकाबाट 9:14 मिनटसम्म काल समय, बेलुका 9:14 मिनटबाट 10:39 मिनटसम्म लाभ समय, बेलुकाको 10:39 मिनटबाट 12:04 मिनटसम्म उद्वेग समय, 12:04 मिनटबाट 1:29 मिनटसम्म शुभ समय, 1:29 मिनटबाट 2:54 मिनटसम्म अमृत समय, 2:54 मिनटबाट 4:19 मिनटसम्म चौर समय र 4:19 मिनटबाट 5:44 मिनटसम्म रोग समय रहनेछ। यसका साथमा आजको राशिफल पञ्चाङ्ग बार बेला सबै कुराको जानकारी यहाँहरूलाई प्रस्तुत गरेका छौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, यहाँहरू सबैको आजको दिन एकदमै ऊर्जावान बनोस्, सकारात्मक बनोस्। यहाँहरूले सोच्नुभएको आँट्नुभएको कामहरू परिपूर्ण हुन् भगवान्सँग यही कामना प्रार्थना गर्दै पहिलोपटक हेर्दै हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर, फलो सबैले गर्नुहोला, हामीसँग जोडिनुहोला। भोलि यसै समयमा सबै कुराको जानकारी लिएर यहाँहरूबिच म उपस्थित हुने नै छु। तबसम्मका लागि मलाई बिदा दिनुहोस्। जय होस्, हर हर महादेव। ओम सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःख भाग भवेत्।